तपाईँहरू त बिहा गर्नु श्रीमती पनि झुकेला होइन?
पहिले पनि
कहिलेकाहीँ
झुकिन्छन् होला।
ल ल,
बिहे बारी 20 वर्ष पारी भन्ने त्यो सीमा चाहिँ पार गर्नुभयो, अब योजना बनाउँदै हुनुहुन्छ होला।
हजुर
हजुर, बिहे त केटी नै पाइन्नन्।
हजुर, यो त केटी पाउन गाह्रो छ होइन, हामी जस्तोलाई, अरूलाई चाहिँ हुँदैन त्यस्तो, हामी जस्तोलाई चाहिँ केटी पाउन अलिक गाह्रो।
खास
त्यस्तो ट्विन्स ल्याउनु भयो भने त तपाईँहरूको पनि ट्याटु ट्याक्कै बाहिर देखिने गरी चिन्ह, नत्र झुकिहाल्छन्।
हजुर
झुकिन्छ। ठ्याक्कै सेम हाँसो, दाँत, दारी, जुङ्गा, निधार सबै सेम मिल्दो रहेछ त यहाँहरूको त।
कुरो पनि सेम मिल्छ।
मिल्छ, कुरो पनि अलि
एउटा दुई टुक्रा पार्ने हो नि त।
कुरो सोच पनि मिल्छ, सोच
ए ए
सोच पनि मन पनि अलिअलि मिल्छ।
पनि मिलिरहेको छ, मिल्छ।
ए
के छ?
सङ्केत चाहिँ छ, अनुहारमा छैन होला, हातमा चाहिँ छ मेरो
हातमा
हात हेर्नु पर्यो है,
टाटा छ एउटा। हजुर, हातमा।
हजुर, हात हेर्नु
तलदेखि माथिसम्म हेर्दा एउटै चस्मा, हेयर स्टाइल एउटै छ।
एउटै सबै निधार सब मिल्दो रहेछ कि ट्याक्कै नि। अनि कति कति वर्ष हुनुभयो हजुरहरू?
हामी अहिले चाहिँ 20 वर्ष लागेर 21मा लाग्यो।
21मा 21 रहेछ।
ए ए सँगै एउटै क्लास पढ्नुहुन्छ?
हजुर, एउटै हो।
हजुर, एउटै क्लासमा।
ए यहीँ गाउँ।
राम लक्ष्मण भनेपछि भगवानको नाम राखिदिनु भयो
हजुर, भगवान्को राखिदिनु
हजुर, भगवान्।
होइन?
भएको छ, तर भगवान् चाहिँ होइन हामी।
ए
अनि ह्यान्डसम हुनुहुँदो रहेछ तपाईँहरू त, म्युजिक भिडियो खेल्ने जस्तो चस्मा लगाउनु।
खोइ हजुरको आँखा नि ह्यान्डसम होला,
ह्यान्डसम त लाग्दैन।
ह्यान्डसम चाहिँ लाग्दैन।
केटीहरू पछि लाग्छन् होला होइन?
हजुर, लाग्छ लाग्छन् धेरै
लाग्छन्, झुक्किन्छन् केटीहरू पनि।
के हो
केटीहरू।
रामलाई अब मन परायो कि लक्ष्मणलाई मन परायो, कन्फ्युजन।
हजुर,
हजुर, एकदम झुकिन्छन्।
धेरै झुकिसके त्यस्तै, पहिले पनि
तपाईँहरू त बिहा गर्नु श्रीमती पनि झुकेला होइन? कहिलेकाहीँ
झुकिन्छन् होला।
ल ल पार्नु भएको छ कि नै?
लभ चाहिँ परे छैन मेरो,
परेको छैन मेरो नि,
पर्ला पर्ला जस्तो छ।
पर्ला पर्ला जस्तो चाहिँ छ,
पर्छ होला बिस्तारै
बिस्तारै पर्छ होला।
जुम्ल्या दिदीबहिनी नै भेटिए हुन्थ्यो भन्ने छ कि छैन?
हजुर, सकेसम्म त जुम्ल्या दिदी भए, दिदी बहिनी भए जस्तो ठिकै हुन्थ्यो।
भाइ ठिकै हुन्छ।
एउटै घरका दिदीबहिनी ठ्याक्कै एउटै घरमा ल्याउनु पाए
हजुर, एउटै घरको भए जस्तो भयो भने एकदम ठिक हुन्थ्यो। हजुर, जुम्ल्या दिदी बहिनी।
पाउन गाह्रो छ अहिले जुम्ला दिदी पनि चाहिँ
खोजीमा हुनुहुन्छ।
खोजीमा चाहिँ हो।
ल, राम लक्ष्मण जस्तो यस्तो भगवानको नाम भएका दुई ह्यान्डसम ह्यान्डसम युवा रोल्पामा भेटिए। ल, यी युवाहरूको लागि दुई जुम्ल्या दिदीबहिनी भ्याकेन्सी खाली छैन,
हजुर, खाली छ, फर्म भरे हुन्छ।
हजुर, खाली छ, एकदम खाली छ, सबैले फर्म भर्दा हुन्छ त्यसमा, होइन, ठाउँ खाली नै छ।
आवेदन खाली छ।
हजुर
हजुर
ल, 12 कक्षामा पढ्दै गरेका
बाह्रमा?
हजुर
हजुर
अत्यन्तै सङ्घर्षशील,
हजुर
अघि थोरै केही कुराकानी इन्फर्मल गर्नुभएको थियो, धेरै पीडा छ, आफै कमाउँदै आफै पढ्दै गर्नुभएको कुरा पनि दर्शाउनु भयो होइन?
हजुर हजुर
हजुर
ए ए त्यस्तो हो र?
हजुर।
हजुर
ए को को हुनुहुन्छ र घरमा?
घरमा चाहिँ हामी धेरै छौँ, फ्यामिली भन्ने हो भने 10 जना,
10 जना,
ए ए के गर्नुहुन्छ बुवा?
10-11 जना भनौँ, 11
11 जना।
बुवा आमाले के गर्नुहुन्छ?
जना। बुवा त बुढो भइसक्नुभयो, मम्मी बुवा त बुढो बुढी भइसक्नुभयो।
बुबा आमा त
ए ल यो एउटा गीत पनि सुनौँ के हो।
तिमी भन्दा म पहिला मरौला, म पहिला मरौला, स्वर्ग जाने बाटैमा कुरौला, हो पात बजाउँदै लाली जोबन जान्छ कि हजुर, हो गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर, हो गाईलाई चराउँदै।
म पहिला मरौला, धन्यवाद।
धन्यवाद। खास हजुर हजुर हजुर, अघि नै पनि त्यही गोठालो गएको थियौँ,
गाई गोठालो जाँदा जाँदै घाँस दाउरा मेलापात गर्दा गाइने गीत है। ए गोठालोबाट आउनुभयो?
हजुर, गोठालो आएको।
गोठालोबाट आएको होइन, यस्तै गाउँले जीवन होइन, यस्तै चलिरहेछ।
कति छन् त गाई बाख्रा?
गाई चाहिँ छैन दाइ, गोरु 4वटा छ।
तपाईँले मलाई जिस्काइ नराख्नुहोस् त, फोन नहान्नुहोस् त यार, दिमाग खराब।
4वटा गोरु,
अनि हजुर बाख्राहरू छ 20-22वटा जति।
चारवटा गोरु।
20-22वटा।
ए अनि चारवटा गोरु दुई भाइले जोत्नुहुन्छ।
हजुर, जोत्ने सबै घरमा पनि काम गर्नुपर्छ होइन, यताउता
हजुर, जो चाहिँ सबै घरमै
कसले सिकायो जोत्न?
जोत्न चाहिँ आफै हेरेर सिकेँ।
आफै हेरेर सिक्यौँ हामी ठुला दाइ।
बुवा त अलिकति धेरै वृद्ध हुनुहुन्छ भन्नुभएको थियो।
हजुर, 65 वर्ष पुगिसक्नुभयो बुवा चाहिँ।
हजुर, वृद्ध
ओहो, तपाईँहरूको काँधमा छ जिम्मेवारी घरको।
हजुर,
हजुर, त्यस्तै हजुर, धेरै
गाह्रो हुन्छ है जिन्दगी चलाउनु त।
हजुर एकदम गाह्रो।
गाह्रो हुन्छ।
बहिनीहरूले पढाउनु पर्यो, त्यसैमाथि दुईवटी बहिनी छन्।
बहिनीहरूले पनि पढाउनु।
ए तपाईँहरूकै कमाइमा हो?
हजुर बहिनीहरू
हजुर, हाम्रै कमाइमा पढाउनु पर्छ बहिनीहरूलाई, घर खर्च हेर्नु पर्यो, गाह्रो छ धेरै।
गाह्रो।
तपाईँहरू सानो हुँदा चाहिँ कसले पढाउँथ्यो होला?
हामी सानो हुँदाखेरि चाहिँ 2-3 क्लासमा पढ्दाखेरि शैली दिदी विदेश जानुभयो, अनि 7 वर्ष साउदीमा बसेर हामीलाई पढाउनु
ए
बसेर आउनुभयो घर,
भयो 10 क्लाससम्म।
ए
भर्खर आउनुभयो, पोहोर साल आउनुभयो।
बुवाको आमाको जिम्मेवारी दिदीले निर्वाह
हजुर
दिदीले
गर्नुभयो।
दिदीले निभाउनु भयो एकदम।
निभाउनु भयो,
ओहो, धेरै सङ्घर्ष छ है तपाईँहरूको जीवन।
त्यस्तै चल्यो सानो।
हजुर
हजुर
6 जना दिदी पछि तपाईँहरू जन्मिनुभयो, राम लक्ष्मणको आगमन भयो, त्यो परिवारमा खुसियाली छायो
हजुर,
हजुर
है।
दाइ पनि हुनुहुन्छ हुनुहुने त।
ए दाइ पनि हुनुहुन्छ?
हजुर, दाइको बिहे भइसकेको छ,
हजुर दाइ हुनुहुन्छ दाइ।
ए
इन्डियातिर हुनुहुन्छ।
के छ त अब 21 वर्ष पुरा गरिसक्नुभयो, बिहेबारी 20 वर्ष पारी भन्ने त्यो सीमा चाहिँ पार गर्नुभयो, अब योजना बनाउँदै हुनुहुन्छ होला।
हजुर
हजुर बिहे त केटी नै पाइन्नन्।
हजुर, यो त केटी पाउन गाह्रो छ होइन, हामी जस्तोलाई, अरूलाई चाहिँ हुँदैन त्यस्तो, हामी जस्तोलाई चाहिँ केटी पाउन अलिक गाह्रो समस्या।
खास कस्तो केटी भइदियो हुन्थ्यो हामीलाई उपयुक्त, हाम्रो घर धान्ने कस्तो भइदियो हुन्थ्यो जस्तो लाग्छ त?
हजुर केटी त सकेसम्म ट्विन्स भएको भए होइन एकदम ठिकै हुन्थ्यो, राम्रो हुन्थ्यो।
राम्रो हुन्थ्यो ट्विन्स,
किन ट्विन्स राम्रै हुन्छन्,
ट्विन्स राम्रो
हजुर ट्विन्स भएपछि
भावना मिल्छ?
भन्दा हामी पनि ट्विन्स,
होइन, ट्विन्स उनीहरू पनि ट्विन्स भएपछि
ए
ट्विन्स भएपछि
मिलिजुली होइन सँगै मिल्ने हुन्छ, छुट्टी दिने हुन्छ।
झुक्किने समस्या हुन्छ नि
छुट्टिनु पनि पर्दैन।
तपाईँहरूले त उ गर्नुपर्छ के अरे, त्यस्तो ट्विन्स ल्याउनु भयो भने त तपाईँहरूको पनि ट्याटु ट्याक्कै बाहिर देखिने गरी चिन्ह,
हजुर,
न,
नत्र झुकिहाल्छन्। ट्विन्स पनि झुकिन्छ। ठ्याक्कै सेम हाँसो, दाँत, दारी, जुङ्गा, निधार सबै सेम मिल्दो रहेछ त यहाँहरूको त।
अरू पनि सेम मिल्छ होला।
मिल्छ कुरो पनि अलिअलि,
एउटा कुरो दुई टुक्रा पार्ने हो नि त।
कुरो सोच पनि मिल्छ, सोच
ए ए
सोच पनि मन पनि अलिअलि मिल्छ
पनि मिलिरहेको छ, मिल्छ।
ए
सबै कुरा मिल्ने, यस्तै मिल्ने जोडीको खोजीमा हुनुहुन्छ।
सब। हजुर हजुर, मिल्ने
हजुर
ए
जोडी त खोजेको पाइँदैनन्, गाह्रो छ अहिले।
ल, अघि भनिसक्नुभयो।
एउटा भेगराज सरको कन्ट्याक्टमा छ नि एउटा जोडी हो।
हजुर
उहाँ
ए हो त यार, लौ यस्तो प्रस्ताव लिएर जानु।
तिन नानीहरू पनि तिनीहरूले पनि यही ट्विन्स नै भन्ने कुरा गर्थे नि
यता उहाँको बिहा भइयो।
हजुर,
तिन
बिहे भइसक्यो। हजुर हामीलाई पहिला अन्तबाट सँगै दिएको थियौँ हामीले,
तपाईँले गर्नुभयो के गाउँ त्यो?
ल
सरिता र सपना।
गरे हामी चारवटा सँगै राखेर गरे हुन्थ्यो सुझाव हुन्थ्यो।
हजुर
हो र?
सरिता सपना
सरिता र सपना।
होइन, जोडी मिल्ने त म सराङ बेसीको माने
बिहे भइसक्यो,
हो
होइन,
है।
एकदम।
त्यहाँहरूबाट बिहे भइसक्यो।
त्यसको लागि फेरि यता भेगबहादुरसँग अनुमति
भएको छैन
त्यो मध्यस्थकर्ताको काम यसो आदान प्रदान
माग्नुपर्छ होला। के को अनुमति चाहिने यार? के को अनुमति दिनुपर्ने? अरे के को अनुमति चाहिन्छ?
नै प्रस्ताव पेस गर्ने तपाईँले।
हुन्छ नि, त्यहाँ पनि रोल खेल्ने
प्रस्ताव पेस त तपाईँले गर्नु पर्छ तपाईँ गरेर भइगयो नि यार, मैले गर्नुपर्छ भन्नुहुन्छ
होइन। फेसबुक आइडी दिए भइहाल्छ यताबाट।
नि। होइन, दुई बहिनी दुई बहिनी मजा हुन्छ,
अनि सामाजिक सञ्जालमा कतिको ऊ हुनुहुन्छ?
हामी सामाजिक
सक्रियता कस्तो छ?
दामी हुन्छ, कल्पना गर्नु नि।
सञ्जालमा पोहोर सालसम्म एकदम टिकटक धेरै बनाउने, टिकटकमा भ्यू चाहिँ राम्रो गएको, राम्रो गएको थियो, भाइरल भइरहेको थियो।
गाह्रो थियो अहिले चाहिँ त्यो नेपालमा टिकटक ब्यानको कारण हामी चाहिँ
यहाँ मैले अस्ति भनेको
हामी चाहिँ
त्यहाँ
दुई भाइ दुई बहिनी मिटिङ
टिकटक बनाउन छोड्यौँ,
छोड्यौँ, सबै छोड्यौँ त्यहाँदेखि।
कुरा गरेको थिएँ कि भएन यार।
ए।
अहिले चाहिँ
टिकटक ब्यान भएपछि धेरै दुःख लाग्यो है।
त्यो मिटिङ निकाल्नु नि, चल
12को इक्जाम पनि आयो, त्यसपछि त्यो टिकटक बनाउनु नि
इक्जाम पनि आयो, त्यही भएर
मिटिङ खेलाउँ, भेटघाट हुन्छ, त्यो बेला कुरा
पाइएन।
अनि
गरौँला, एउटा मिटिङ निकाल्नु,
कामतिर व्यस्त भइन्छ, त्यही भएर।
पढाइ कस्तो छ? पढाइ?
कभर भिडियो बनाइदियो
पढाइ चाहिँ
पढाइ।
दुईवटा।
एकदम ठिकै हो, राम्रो।